जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज साउन 23 गते बुधबारको दिन तपाईँले हेर्न सक्नुहुन्छ मार्केट हिजो जसरी खसेको थियो त्यसरी नै फेरि रिभाइभ भएको छ है। यहाँ हेर्न सक्नुहुन्छ 108 अङ्कले 108.35 अङ्कले मार्केट बढेको छ भने पर्सेन्टेजको कुरा गर्दाखेरि 4.08 पर्सेन्टेजले मार्केटमा चाहिँ ग्रोथ देखिन्छ। र त्यसै गरी मार्केट क्लोज भएको छ 2759.67 अङ्कले मार्केटमा चाहिँ मार्केट क्लोज भएको छ। टोटल टर्नओभर हेर्नुहुन्छ भने 17 अर्बभन्दा माथिको लगभग 18 अर्बको हाराहारीमा चाहिँ मार्केटमा तपाईँको भोल्युम आएको छ। यहाँ हेर्न सक्नुहुन्छ 239वटा स्टक्सहरू बढेका छन् भने 3वटा घटेका छन् र 0वटा चाहिँ अनचेन्ज भएर बसेको देखिन्छ। र भिडियो चाहिँ तपाईँहरूलाई म के पनि भन्न चाहेँ, अन्तिमसम्म हेर्नु होला, तपाईँलाई हामीले एकदमै राम्रो राम्रो इन्फर्मेसनहरू दिन्छौँ होइन। जस्तो हिजोको भिडियोमा पनि तपाईँलाई हामीले राम्रो इन्फर्मेसन दिएको थियौँ होइन, अब के स्ट्राटेजी गर्ने, यो भयो भने कस्तो गर्ने। यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नु भने तपाईँले सेयर मार्केटमा कसरी स्ट्राटेजी बनाउने होइन, बाई गर्ने कि सेल गर्ने, कुन अवस्थामा, सबै कुरा हामी तपाईँलाई धेरै नभने पनि थोरै थोरै केही न केही इन्फर्मेसन दिइरहेको हुन्छौँ र त्यो इन्फर्मेसन तपाईँलाई सेयर मार्केटमा आफूले कारोबार गर्दाखेरि चाहिँ धेरै नै हेल्पफुल हुन सक्छन् होइन। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला है। र टप टर्नओभरमा हेर्नुहुन्छ भने एचआरएल, एनएफएस, एसएचपी जस्ता देखिन्छन् भने टप भोल्युममा चाहिँ एचआरएल, एसएचपिसी, एपिआई देखिन्छन् है। टप ट्रान्ज्याक्सनमा चाहिँ एचआरएल, निफ्रा, एपिआई जस्ता स्टक्सहरू देखिन्छन्। अब त्यसै गरी सर हामी सब इन्डेक्सहरू चेकआउट गरौँ। सब इन्डेक्सको स्थिति कस्तो छ यहाँ हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सब इन्डेक्स 2.32 पर्सेन्टेजले बढेको छ होइन। डेभलपमेन्ट ब्याङ्क 4.51 पर्सेन्टेजको बढेको छ। फाइनेन्स हेर्नुहोस् त, तपाईँको हिजो जसरी घटेको थियो आज त्यसरी नै फेरि रिभाइभ भएको छ होइन। 7.63 पर्सेन्टेजको इन्क्रिमेन्ट छ भने चाहिँ आज लगभग सबै सेक्टरहरूमा चाहिँ राम्रै ग्रिन तपाईँले देख्न सक्नुहुन्छ है। र अब हामी आज मार्केटमा राम्रो पर्फर्म गरेको स्टक्सहरू चेकआउट गरौँ। कुन छ एसएफसिएल, प्रोफिल होइन, एनआरआइसी जस्ता स्टक्सहरूले चाहिँ पोजिटिभ लेभलको सर्किट गरेका छन्। एनआरआइसी जस्ता स्टक्सहरूले चाहिँ है, तपाईँको धेरै नै छन्। सिटी भयो, तपाईँको डुल्ती भयो, जिएफसिएल भयो, एचआरएल भयो, सबैमा पोजिटिभ सर्किट देखिन्छ। र अब आज घट्नेमा चाहिँ एकदमै थोरै छन् होइन। त्यसमा चाहिँ एसएमएचएल, युएसएलबी, एफएमडिपी जस्ता स्टक्सहरू चाहिँ अलिकति घटेका छन् भने बाँकी सबै स्टक्सहरू चाहिँ राम्रो बढेको देखिन्छ है। र मार्केटको आज इन्ट्राडेको हेरौँ, इन्ट्राडेको स्थिति कस्तो छ। सुरुको फेजमा हेर्नुहोस्, तपाईँको सुरुको फेजदेखि नै आज मार्केटमा त्यस्तो नेगेटिभिटी थिएन कि, नभए त तपाईँको आज सुरुको फेजदेखि नै अलिकति डर हुनसक्थ्यो। सुरुको फेजमा हेर्नुहोस् त मार्केट स्वाट्टै माथि बढ्यो होइन। त्यसपछि अब कतिजना त डराउने पनि हुन्छन् होइन, उहाँहरूले चाहिँ थोरै थोरै पिरियडमा है तपाईँको अलिकति घटे जस्तो पनि देख्यो। त्यसपछि मार्केट लगातार higher high higher low higher high higher low, हेर्नुहोस् त हायर हाई हायर लो होइन बनाउँदै लगभग मार्केट चाहिँ राम्रो ग्रोथ भयो। हिजोभन्दा राम्रो, हिजो जसरी घटेको थियो आज त्यसरी नै मार्केट फर्केको छ। भनेपछि मार्केटमा हामीले हिजो तपाईँले हाम्रो नेप्से गफ सुन्नुभएको थियो कि थिएन? हामी जस्तो गुरु भयो, म भयो, हामीले बनाउँदाखेरि हामीले चाहिँ के भन्थ्यो, बाठो मान्छेहरूले चाहिँ हिजै किने है, र कति जो नयाँ इन्ट्री गर्नेहरू चाहिँ उहाँहरूले चाहिँ आत्तिएर चाहिँ हिजो बेच्नुभयो र त्यही चिज मार्केटमा रिफ्लेक्ट भयो। त्यही भएर मार्केटले एकदमै झुक्याउँछ साथीहरू। त्यही भएर मार्केटलाई चाहिँ हामीले मार्केटमा इन्ट्री गर्दाखेरि होइन, पोजिसन बनाउँदाखेरि हामीले एकदमै रिसर्च गर्नुपर्ने हुन्छ होइन, अलिकति रिस्क पनि लिनुपर्ने हुन्छ, अलिकति हेर्नु पनि पर्ने हुन्छ, यो सबै कुरो स्ट्राटेजिकली जानुपर्ने हुन्छ, नभए हामी फसिन्छ। जस्तो कतिले हिजो सर्र बेचेर बस्नु होला, हेर्नुहोस् त आज फेरि मार्केट फर्क्यो भने चाहिँ मार्केटमा त्यस्तो आत्तिहाल्नुपर्ने स्थिति छैन। हामी चार्टबाट पनि तपाईँलाई राम्रोसँग इन्फर्म गर्नेछौँ है। अब मार्केट कन्फिडेन्ट हेर्नुहुन्छ भने आज मार्केट एकदमै कन्फिडेन्ट देखिन्छ है, पोजिटिभ देखिन्छ। त्यसपछि अब हामी मार्केटको ट्रेन्ड हेर्छौँ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सुपर ट्रेन्डले पनि तपाईँको सेलिङ दिएको थिएन होइन, तपाईँको हिजो पनि सेलिङ दिएको थिएन, इभन 10 बट्टा 3मा पनि दिएछ, 10 बट्टा 2मा पनि दिएको छैन होइन। भनेपछि हामीले त्यस्तो आत्तिहाल्नुपर्ने स्थिति के पनि थिएन। खालि तपाईँको एउटा के चाहिँ भएको थियो भने जस्तो इएमए पिरियड हुन्छ नि 5 दिनको, जुन सर्ट टर्म ट्रेडरहरूलाई हो, हिजो चाहिँ सेलिङ थियो किनभने यहाँबाट बाई थियो, यहाँ सेलिङ दिएछ भनेपछि यो त नेगेटिभ त थिएन नि, कमसेकम यहाँबाट बाई गरेको यहाँ सेलिङ दिएपछि भनेपछि एउटा राम्रो प्रफिट पनि त दियो नि होइन। अब तपाईँको आज फेरि तपाईँको इएमए भन्दा माथि मार्केट क्लोज भएको छ भनेपछि अब यसमा के देखाइरहेछ भने मार्केटमा हिजो एक दिन तल आए पनि फेरि मार्केट पोजिटिभै छ, मार्केटमा त्यस्तो नेगेटिभ केही पनि छैन, मार्केट अझ माथि जाने सम्भावना छ भनेर चाहिँ हामीले चाहिँ यहाँबाट पनि बुझ्न सक्छौँ। किन भन्दाखेरि आजकै तपाईँको मार्केटले नि हेर्नुहोस् न, आजले नि के बुझायो भने मार्केटमा तपाईँको यत्रो सेलिङ त्यही 23 अर्बको भोल्युम थियो सही थियो, तपाईँको त्यत्रो डिक्रिज थियो मार्केटमा होइन, तर फेरि आज मार्केट कस्तो मजाले फर्क्यो भने चाहिँ मार्केटमा ट्रेन्ड भयो, सेन्टिमेन्ट भयो होइन, त्यस्तो आत्तिनुपर्ने के पनि छैन होइन। केही समयको लागि मार्केट अझ माथि जाने सम्भावना छ भनेर हामी बारम्बार भन्दै पनि आइरहेको थियौँ होइन। र कति नयाँ मान्छेहरूले चाहिँ अब करेक्सन आउँछ, हो करेक्सन आउँछ, नआउने होइन, करेक्सन हिजो पनि एउटा करेक्सन एउटा फेज थियो, इन्ट्राडे पनि करेक्सनमा आइरहेको छ र अझ तपाईँको अलिकति डिप करेक्सन पनि आउँछ, नआउने होइन, तर सबै कुरा हामीले सम्हालिँदै हेर्दै जानुपर्ने चाहिँ हुन्छ है।
र त्यसै गरी अब बोलिन्जर ब्यान्ड चेकआउट गरौँ। बोलिन्जर ब्यान्ड हेर्नुहोस् भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा तलपट्टिमा क्यान्डल छन् भने त्यस्तो आत्तिहाल्नुपर्ने स्थिति छैन, पोजिटिभै छ, हामी डराउनु पर्ने यसमा के पनि छैन है। त्यसै गरी आरएसआई हेर्नुहोस् भने आरएसआई हेर्नुहोस् त, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको हिजो जस्तो 88को लेभलबाट स्वाट्ट फर्केको तल आएको मार्केट 67को एरियामा आएको आज आरएसआई हेर्न फेरि फर्केको छ भनेपछि अब फेरि माथि जाने सम्भावना हुनसक्छ भनेर चाहिँ यसले पनि देखाइरहेको छ है। र एमएसिडीमा पनि हेर्न सक्नुहुन्छ, एमएसिडीमा तपाईँको सिधै तल आउन खोजेको त फेरि यहाँबाट भाङ्गेर फेरि फर्किन थालेको छ भनेपछि यसबाट पनि पोजिटिभै देखिन्छ। र यसमा हाम्रो हिस्टोग्राम हेर्नुहोस् भने हिस्टोग्राममा लाइट ग्रिन फर्म भएको देखिएको छ है। र अब हामी चार्ट एनालाइसिस गरौँ। चार्ट हेर्न सक्नुहुन्छ तपाईँको जुन चाहिँ यो एरिया थियो होइन, एउटा रेजिस्टेन्ट एरिया पनि थियो तपाईँको होइन, यहीँबाट मार्केट फर्केको छ। एउटा स्ट्रङ रेजिस्टेन्ट भने एउटा नर्मल रेजिस्टेन्टको एरिया थियो। अब अलिकति राम्रो रेजिस्टेन्ट भनेको 2500को एरिया थियो। अब हामीले आङ्कलन के गरेको थियौँ भने कतिजनाले चाहिँ अब मार्केटमा अलिकति ठुलै क्यान्डल फर्म भएपछि एउटा नेगेटिभ सेन्टिमेन्ट भयो भने चाहिँ अब अलिकति मार्केट खस्ने हो कि अझ 2500लाई सपोर्ट मान्न आउने हो कि भन्ने अलिकति एउटा आङ्कलन पनि गरिरहेको थियो होइन। मार्केट यदि खसेर आउँछ भने चाहिँ त्यो एरियाबाट फेरि फर्किन्छ भन्ने चाहिँ कतिको आङ्कलन पनि थियो होला। प्लस अर्को कुरा के पनि थियो भने 2620-30 चाहिँ एउटा नर्मल रेजिस्टेन्ट पनि एरिया थियो, त्यहीबाट मार्केट फर्केको देखिरहेको छ भनेपछि मार्केटमा पोजिटिभै छ, त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि छैन। हामीले इन्ट्रीको लागि हामीले फेरि पोजिसन बनाउँदा हुन्छ होइन। पोजिसन किन बनाउने भन्दाखेरि तपाईँको जस्तो कतिले त यही दिन सेल गर्नुभयो नि त होइन, अब यही दिन सेल गर्नुभयो, अब कतिले राख्नु भएको छैन, ठिक छ राखेको त एकदम बेटर भयो, सेल गर्नुभएको छैन, अब फेरि हामीले त किन्नु त पऱ्यो किनभने मार्केटमा पोजिटिभ ट्रेन्ड छ भनेर त अब तपाईँहरूलाई कतिलाई विश्वास पनि भयो होला होइन। त्यो कारणले गर्दाखेरि अब हामीले फेरि कसरी इन्ट्री गर्ने भने कुनमा चाहिँ तपाईँको मुभमेन्ट अलिकति लो आइरहेछ होइन, त्यस्तो स्टक्सहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। र अथवा कुन चाहिँ सपोर्टको जोनमा आएर बसेका छन् होइन, इन्डिकेटरले कुन चाहिँलाई बाई सिग्नल दिइरहेका छन्, त्यस्ता स्ट्रक्चर चाहिँ हामीले पिक गर्न चाहिँ जान्नुपर्ने हुन्छ है। र अहिलेसम्मको स्थिति हेर्नुहुन्छ भने राम्रो देखिरहेको छ। तपाईँले स्टक चाहिँ एकदमै जानेर बुझेर इन्डिकेटर हेरेर लिँदा चाहिँ बेटर हुन्छ। र आफ्नो पर्टिकुलर स्ट्राटेजी पनि बनाउनु होला, कसरी बेच्ने, कुन लेभलमा बेच्ने होइन, यदि मार्केट घट्यो भने कसरी स्टप लस गर्ने, यो सबै कुरा चाहिँ हामीले स्ट्राटेजी बनाएर मार्केटमा चाहिँ हामीले स्टक्सहरू पिक गर्नुपर्ने चाहिँ हुन्छ है। जस्तो अब एकजना साथीले चाहिँ हामीलाई सेन्ट्रल फाइनेन्स कम्पनीको बारेमा भनिदिनुहोस्। फाइनेन्सको तपाईँले देखिहाल्नुभयो जुन प्रकारको फल भएको थियो त्यसरी रिभाइभ भएको छ। जस्तो हिजो पनि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ कस्तो नेगेटिभिटी थियो सेन्ट्रल फाइनेन्स कम्पनीमा होइन, र आज हेर्नुहोस् त फेरि कस्तो मजाले ठुलै क्यान्डल छ त्यसलाई पुरै खाइदिएको छ। भनेपछि के छ भने फाइनेन्स सेक्टर बियरिसमा त तपाईँको बुलिस थियो भने चाहिँ यो सेक्टर चाहिँ बुलिस थियो भने चाहिँ यो झन् बुलिसमा त तपाईँको यो एकदमै राम्रो इन्डेक्स जुन चाहिँ छ, जुन फाइनेन्स इन्डेक्स होइन, यसमा पनि सेन्ट्रल फाइनेन्स इन्डेक्स तपाईँले यहाँ हामीले चाहिँ यसको एनालाइसिस गर्दाखेरि के देखिरहेको छ भने तपाईँको अहिले पनि नेगेटिभिटी के पनि छैन। किन भन्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डबाट मार्केट फेरि फर्केको छ होइन। भनेपछि हामीले तबसम्म हामी सेफ जोनमा हुन्छ जबसम्म सेन्ट्रल जोन फाइनेन्स कम्पनीको बोलिन्जर ब्यान्डमा चाहिँ मिडल ब्यान्डभन्दा तलपट्टि मार्केट आउँदैन, तलपट्टि मार्केट छैन, माथि नै क्लोजिङ भएको छ भनेपछि हामीले यसमा चाहिँ अलिकति चेकआउट गर्न सक्छौँ, के गर्न सक्छौँ भनेर। यो मात्र हेर्ने होइन, अरू अरू चिज पनि हेर्ने, अरू अरू इन्डिकेटर पनि लगाउने, सबै कुरा हेर्ने होइन, बाई जोनमा छ, सेल जोनमा छ, यो सबै कुरा चेकआउट गर्नुपर्ने हुन्छ होइन। तपाईँले त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। र मलाई जहाँसम्म लाग्छ एउटा करेक्सन फेज आएर यदि फेरि तपाईँको फर्केको छ होइन, किन पनि भन्दाखेरि तपाईँलाई म एउटा कुरा अर्को पनि देखाउन चाहन्छु होइन। यो जोन छ नि, यो जोन चाहिँ एउटा यसको स्ट्रङ सपोर्ट जोन पनि छ, यहीँबाट फर्केको छ हेर्नुहोस् न, त्यो पनि तपाईँको राम्रो क्यान्डल फर्म भएर भनेपछि यसमा राम्रो मुभमेन्ट क्यारी हुन सक्ने सम्भावना चाहिँ हुन्छ होइन। अब सेयर, अब हामीले सम्भावना भन्ने हो, प्रोभाबिलिटी भन्ने हो, हाम्रो आधारमा सेयर कारोबार चाहिँ नगर्नु होला होइन। मुभमेन्ट राम्रो देखिन्छ, तपाईँले यसलाई वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ सेन्ट्रल फाइनेन्स लिमिटेडलाई चाहिँ है। र त्यसै गरी एकजना साथीले चाहिँ हामीलाई एसएचएल हिमालयन हाइड्रो पावरको बारेमा भनिदिनुहोस् भन्नु त हिमालयन हाइड्रो पावरको त्यस्तो नेगेटिभ केही पनि छैन, त्यो राम्रै देखिरहेछ होइन। हेर्नुहोस् त यहाँ तपाईँको है बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै मार्केट सस्टेन गरेको छ, बिस्तारै बिस्तारै बढेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ होइन बढेको छ, यसमा केही प्रब्लम छैन, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है होइन। यही च्यानलमा चाहिँ मुभमेन्ट भइरहेको छ होइन, र यसमा नेगेटिभिटी केही पनि छैन। किन पनि छैन भन्दा तपाईँको बिस्तारै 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 बढिरहेको छ, तपाईँले आफै पनि हेर्नुहोस् न ल, हेर्नुहोस् त है, स्लोली म तल आए पनि फेरि माथि नै गइरहेको छ, माथि कसरी गइरहेको छ भने तपाईँको यही हेर्नुहोस् न ल होइन। भनेपछि बिस्तारै बिस्तारै तल आउँदा पनि यसको मुभमेन्ट माथितिरै गइरहेको छ भनेपछि यसमा राम्रै देखिरहेको छ होइन। यसमा तपाईँले इन्ट्री गर्ने हो भने चाहिँ तपाईँले यसमा ध्यान दिएर अरू इन्डिकेटर पनि चेकआउट गर्न सक्नुहुन्छ। यसमा अहिलेसम्म त्यस्तो आत्तिहाल्नुपर्ने स्थिति छैन। स्टकहरू छन् भने चाहिँ तपाईँले होल्ड गर्ने, बाई गर्ने हो भने चाहिँ तपाईँले अरू अरू इन्डिकेटर हेरेर चेकआउट गर्नु चाहिँ सक्नुहुन्छ है।
जस्तो अब एचआरएलकै हेर्नुहुन्छ भने आज जुन चाहिँ सर्किट लेभलको कारवाही गर्छ, लगातार मार्केट बढ्दै गरेको छ। अब यस्तो स्टक्समा चाहिँ के गर्ने भनेर सोध्नुहुन्छ भने चाहिँ अब रिस्क लिन सक्नुहुन्छ, ट्रेन्ड is friendly लिन सक्नुहुन्छ, जान सक्नुहुन्छ भने तपाईँले बाई गर्दा हुन्छ होइन। तर के हुन्छ भने मार्केट जसरी बढेको छ त्यसरी खस्ने पनि सम्भावना हुन्छ, त्यो कुरा पनि तपाईँले साथसाथै लिएर हिँड्नुपर्ने हुन्छ है। अब बढ्दो क्रममा तपाईँले स्टकमा हात हाल्दाखेरि तपाईँले आज किन्नुभयो भने 3 दिनपछि आउने हो, 3 दिनसम्म यो मार्केट बढिरहेको छ भन्ने कुनै चिज सम्भव हुन्छ हुँदैन, त्यो चाहिँ आफूले पनि रिस्क फ्याक्टर हेर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले यस्तो स्टक पिक गर्ने भन्दा पनि अब यसलाई अलिकति करेक्सन आएर फेरि जान्छ भने चाहिँ हामीले लिने हो होइन। म एकदम रिस्क लिन सक्छु होइन, केही फरक पर्दैन, म घट्यो भने नि म बेच्छु, म रिस्क लिन्छु भन्नुहुन्छ भने चाहिँ ठिक छ, केही छैन। हिमालयन इन्सुरेन्सको राम्रो ट्रेन्ड एकदमै राम्रो देखिरहेको छ होइन, तपाईँले यसलाई वाच लिस्टमा राख्नुहुन्छ। कतिखेर पनि हाई रिस्क टेकरले मात्र है, तपाईँको हाई रिस्क टेकरले मात्र होइन, हामी जस्तो नर्मल अलिकति कम रिस्क लिने हो भने चाहिँ तपाईँले अरू अरू स्टक चाहिँ हेर्नुपर्ने हुन्छ जुन चाहिँ भर्खरै बढ्न स्टार्ट गरिरहेका छन् अथवा राम्रो भर्खर त्यहाँ त्यो एरियाबाट बढेको छ अथवा रिटेस्ट गरेर माथि फर्केको छ, त्यस्ता स्टक्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ है। र यति भन्दा तपाईँले नि यदि हामीसँग जोडेर ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो वेबसाइट jaisambhu.com है, तपाईँले हाम्रो वेबसाइट ट्रेडिङ तथा इन्भेस्टिङ यहाँ हेर्न सक्नुहुन्छ jaisambhu.com। यसमा नेप्से न्युज लेटर छ र धेरै साथीहरूले चाहिँ यसबाट राम्रो प्रफिट पनि गेन गर्नु भएको छ है। तपाईँहरूले नि यो सब्सक्राइब गर्न सक्नुहुन्छ र हामीले दिएको स्टक्सहरू चाहिँ वाच लिस्टमा राखेर त्यसबाट ट्रेड गर्न सक्नुभयो भने चाहिँ राम्रो प्रफिट गेन हुने सम्भावना ज्यादा हुन्छ। हामीले वाच लिस्ट दिने हो तपाईँलाई, यसैको आधारमा सेयर खरिद बिक्री गर्नुहोस् भन्ने चाहिँ होइन फेरि है, वाच लिस्ट दिन्छौँ जुन चाहिँ राम्रो पर्फर्म पनि गरिरहेछन् है हाम्रो स्टक्सहरूले चाहिँ। त्यही भएर चाहिँ यो तपाईँहरूलाई चाहिँ मैले रिक्वेस्ट गरेँ यो पिक गर्नको लागि ल। र त्यसै गरी तपाईँले हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, कमेन्ट पनि यदि कुनै कमेन्ट छन् कुनै स्टक्सको बारेमा भन्नु छ होइन भने चाहिँ कमेन्ट गरेर बताउनु होला, हामी त्यो स्टक्सको बारेमा चाहिँ विस्तृत रूपमा तपाईँलाई भन्नेछौँ। र यति भन्दै यहाँहरूसँग बिदा माग्दछु। जय शम्भु।